सांस्कृतिक, ऐतिहासिक तथा पुरातात्विक सम्पदाले भरिपूर्ण काठमाडौँ उपत्यका मन्दिरै मन्दिरको सहरका रूपमा पनि विश्व सामु परिचित छ। त्यसमाथि पनि काठमाडौँ महानगरपालिका क्षेत्रलाई यहाँ मनाइने जात्रा तथा पर्वहरू, सांस्कृतिक नाचहरू साथै ऐतिहासिक क्षेत्रहरूले महत्त्वपूर्ण संस्कृति बोकेको सहरका रूपमा चिनाएका छन्। विश्व सम्पदा सूचीमा रहेका नेपालका आठवटा क्षेत्रहरूमध्ये काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका चारवटा क्षेत्रहरू पर्दछन्। ती चारवटा क्षेत्रहरू हनुमानढोका दरबार क्षेत्र, पशुपतिनाथ क्षेत्र, बौद्धनाथ क्षेत्र र स्वयम्भूनाथ क्षेत्र हुन्। विश्व सम्पदा सूचीमा रहेका आठवटा क्षेत्रहरूमध्ये चारवटा क्षेत्र महानगरपालिका भित्र नै पर्नुले पनि यस क्षेत्रको ऐतिहासिकतालाई झल्काउँछ। महानगरपालिका क्षेत्रभित्र रहेका यी र यस्ता अन्य ऐतिहासिक, सांस्कृतिक तथा पुरातात्विक सम्पदाहरूको संरक्षण, सम्वर्धन तथा प्रवर्धनका लागि नै काठमाडौँ महानगरपालिकाले सम्पदा तथा पर्यटन विकास विभाग खडा गरी काम गर्दै आइरहेको छ। 2072 साल वैशाख 12 गतेको भूकम्पले महानगर क्षेत्रभित्र रहेका सम्पदाहरूमा ठूलो क्षति पुर्यायो। काष्ठमण्डप, धरहरा, रानीपोखरी लगायतका महत्त्वपूर्ण चिनारीहरू भूकम्पका कारण महानगरपालिकाले गुमाउनु पर्यो। भूकम्पकै कारण हनुमानढोका दरबार क्षेत्रका नौवटा सम्पदाहरू पूर्ण क्षतिग्रस्त भएका थिए भने 34वटा सम्पदामा आंशिक क्षति पुगेको थियो। यसैगरी पशुपतिनाथ क्षेत्रको एउटा सम्पदा पूर्ण क्षतिग्रस्त भएको थियो भने 65वटामा आंशिक क्षति पुगेको थियो। यसैगरी स्वयम्भूनाथ क्षेत्रका 11वटा सम्पदामा पूर्ण र सातवटा सम्पदामा आंशिक क्षति भएको थियो। यस्तै महानगरका अन्य विभिन्न क्षेत्रका 13वटा सम्पदा पूर्ण रूपमा क्षतिग्रस्त भएका थिए भने 167वटा सम्पदामा आंशिक क्षति भएको थियो। भूकम्पले पूर्ण क्षतिग्रस्त सम्पदाहरू कति त पुनर्निर्माण भइसकेका छन्। मुख्य मुख्य सम्पदाहरू विभिन्न कारणले अझै पुनर्निर्माण हुन सकेका छैनन्। यस्तै आंशिक क्षति पुगेका सम्पदाहरूको मर्मत सम्भारका कामहरू पनि जारी देखिन्छन्। भूकम्पले क्षति भएका सम्पदाहरूको जीर्णोद्धार तथा पुनर्निर्माण गर्दा सरकारी निकायहरू, पुरातत्व विभाग, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका साथै स्थानीयहरूको समेत सहमति र सहकार्यमा गर्नुपर्ने हुन्छ। त्यसकारण पनि सम्पूर्ण सम्पदा पुनर्निर्माण भइ नसकेको महानगरपालिकाको सम्पदा तथा पर्यटन विकास विभागका प्रमुख अर्चना शाक्यको भनाइ छ।
पुनर्निर्माण कार्य भनेको अलिक जटिलै विषय हो। यसमा चाहिँ हाम्रो जनशक्ति पनि, जनशक्ति भनेको अलिक अब कलात्मक चिजहरूको कुरा आउँछ यसमा। कलात्मक चिज जस्तो त्यो जुन इँटाको गारोहरू लाउने, त्यसमा पनि अलिक विशेष विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ। यो चाहिँ खुरुखुरु एउटा घर निर्माण गर्ने जस्तो विषय छैन, हैन? यसमा अलिकति कला पनि जोडिएको हुनाले र त्यो कला चाहिँ अब पुरानो पुस्तामा धेरै थिए त्यस्ता गर्ने मान्छेहरू।
उहाँहरूको चाहिँ जुन सिप छ त्यो चाहिँ हस्तान्तरण हुने चाहिँ अहिलेको जेनेरेसनमा भन्नुपर्दाखेरि सबैले त्यो कला सिप चाहिँ हस्तान्तरण भइसकेको छैन।
संस्कृति तथा पर्यटन विकास विभाग अन्तर्गत नै हनुमान ढोका दरबार क्षेत्रको संरक्षणका लागि हनुमान ढोका दरबार क्षेत्र संरक्षण कार्यक्रम रहेको छ। यस कार्यक्रमले हनुमान ढोका दरबार क्षेत्रका सम्पदाहरूको पुनर्निर्माणका साथै संरक्षण गर्ने काम गर्छ भने पर्यटन प्रवर्धनको क्षेत्र पनि यसै कार्यक्रमभित्र पर्छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र करिब 1200 घरहरू मल्लकालीन कलात्मक सामग्रीबाट निर्मित थिए। यस्ता घरहरूले काठमाडौँ महानगरको ऐतिहासिकतालाई थप उजागर गरेको छ, तर भूकम्पका कारण कतिपय पुराना घरहरू भत्किए। महानगरपालिकाका उपनिर्देशक श्रीजु प्रधानका अनुसार महानगरमा रहेका जम्मा ऐतिहासिक घरहरूको संख्यामा 15% घरहरू भूकम्पले भत्किएका छन्। हुन त यी घरहरू व्यक्तिगत सम्पत्ति हुन्, तर ऐतिहासिक सम्पदाको संरक्षण गर्ने जिम्मा महानगरपालिका र पुरातत्व विभागको भएका कारण यी घरका सामग्रीहरूको निगरानी महानगरपालिकाले गर्ने गर्छ। भूकम्प पश्चात भत्केका र सामान्य क्षति पुगेका घरका ऐतिहासिक झ्याल ढोका लगायतका सामग्री बिक्री वितरण समेत भएका थिए। यस कार्यलाई रोक्न त्यस ताका संस्कृति तथा पर्यटन विकास विभागले अनुगमन गरी भत्केका घरका सामग्री सुरक्षित स्थानमा राखेको थियो।
पुराना तर कलात्मक र एउटा ऐतिहासिक महत्त्व बोकेका कति निजी घरहरू पनि छन्, त्यस्तोहरूलाई पनि संरक्षणको लागि हामीले ती निजी घरहरूलाई सकभर चाहिँ जीर्णोद्धार गर्ने, होइन भएन, हुँदै भएन भने मात्र त्यसलाई हामीले भत्काएर पुनर्निर्माण गर्ने र त्यो पुनर्निर्माणको क्रममा पनि जति सकिन्छ त्यति ती पुरानै सामग्रीहरू जस्तै कलात्मक झ्यालढोकाहरू, कार्निसहरू, यिनीहरूलाई पुनः प्रयोग गर्ने किसिमले हामीले उहाँहरूलाई सहयोग पनि गरिरहेछौँ।
महानगरपालिकाले समय समयमा मल्लकालीन शैलीका ऐतिहासिक तथा कलात्मक झ्याल ढोका साथै अन्य कलात्मक वस्तुहरू बनाउन तालिम समेत दिने गरेको छ। काठमाडौँ एक ऐतिहासिक सहर। यहाँ बनेका पुराना भौतिक संरचनाहरूले आजको समयको माग अनुसार आफूलाई विस्तार गर्न सक्ने अवस्था छैन, किनभने सहरका भित्री गल्ली र सम्पदा क्षेत्रहरू यातायातका साधनको चापलाई खेप्न सक्ने गरी बनाइएका थिएनन्। यिनै गल्ली तथा सम्पदा क्षेत्रभित्र यातायातका साधनको चाप बढ्दै जाँदा सम्पदा असुरक्षित छन्। यस पक्षलाई ध्यानमा राखेको महानगरपालिकाले कतै ठूला सवारी साधनहरू प्रवेशमा रोक लगाएको छ भने कहिले हिँडौँ काठमाडौँ जस्ता कार्यक्रमहरू गर्दै आएको छ।
प्राकृतिक रूपमा, सांस्कृतिक रूपमा र स्वास्थ्य अनि अर्थ, यो चारै किसिमले कति राम्रो हुन्छ भनेर एउटा त्यहीँको स्थानीय बासिन्दाहरूलाई र त्यहाँका व्यापारीहरूलाई, त्यहाँका पर्यटकहरूलाई देखाउनको लागि हामीले जुन हिँडौँ काठमाडौँ भनेर केटिएम वर्क्स भनेर त्यो कार्यक्रम चलायौँ। त्यसले केही हदसम्म त्यहाँको स्थानीय बासिन्दाहरूलाई चाहिँ नि के चाहिँ नि महसुस भयो भने यसले चाहिँ नि हामीलाई हेर्दाखेरि असुविधा जस्तो लाग्ने, तर यसको दूरगामी प्रभाव चाहिँ एकदमै सकारात्मक छ।
संस्कृति र सम्पदा ऐतिहासिकताका दुई पाटा हुन्। सम्पदा मूर्त ऐतिहासिकता हो भने संस्कृति अमूर्त सम्पदा हो।
संस्कृतिभित्र यहाँ मनाइने जात्रा, पर्व र विभिन्न सांस्कृतिक नाचहरू पर्छन्। इन्द्र जात्रा हनुमान ढोका दरबार क्षेत्रमा मनाइने मुख्य जात्रा हो। यो 8 दिनसम्म चल्ने गर्छ। यसै जात्राकै क्रममा कुमारीको रथयात्रा पनि मनाइन्छ। जीवित देवी रहेको एकमात्र देशका रूपमा विश्वमाझ नेपाललाई चिनाउने स्थान पनि बसन्तपुर क्षेत्र नै हो। यस्तै सेतो मच्छिन्द्रनाथको रथयात्रा, हाँडी गाउँमा मनाइने गहना खोज्ने जात्रा लगायतका जात्राहरू पनि महानगर क्षेत्रमा मनाइन्छन्। सांस्कृतिक नाचहरूको समेत महानगर क्षेत्रमा कमी छैन। महाकाली नृत्य, महालक्ष्मी नृत्य, कालभैरव नृत्य, कुमारी नृत्य लगायतका थुप्रै सांस्कृतिक नृत्यहरूले महानगरपालिकाको सांस्कृतिक पक्षलाई बलियो बनाएको देखिन्छ। पहिचानको मुख्य आधार मध्येको एक संस्कृति संरक्षणका लागि महानगरले सम्बन्धित समुदायलाई सहयोग तथा प्रोत्साहन गर्दै आएको छ।